बालेन शाहरैतिरबाट घेराबन्दी सुरु भयो।
घेराबन्दी होइन,
संसदमा पनि हिजो बालेन शाहको विरुद्धमा 5जना सांसदहरू, रासोपाकै 5जना सांसदहरूले निकै नराम्रोसँग आलोचना गरे। त्यसपछि बालेन शाह आत्ति।
यो घेराबन्दी होइन, तपाईँहरू गलत शब्द युज गर्दै हुनुहुन्छ भाइ।
ए घेराबन्दी होइन यो?
यो जनताको विरोध हो। यो विरोधलाई घेराबन्दी भनिँदैन नि।
ए
सही मान्छेलाई काम गर्न नदिँदाखेरि पो घेराबन्दी हुन्छ।
ए
यस्तै घेराबन्दी हुन्छ, हामीले काम गर्न सकेनौँ, पर्खिनुपर्छ भनेर भन्छन् भनेर 2/3 दिएको। के को लागि 2/3 दिएको? अहिले लाजै नमानिकन मन्त्री के भन्छन् भनेदेखि दिनको हाम्रो क्यापेसिटी 1,75,00,000 सिलिन्डर छ भर्ने, 1,75,00,000 दिनको। अघि त यो आवश्यकता भन्दा बेसी आइराखेको छ पनि भन्छन्। दिनको 1,75,00,000 सिलिन्डर छ भने 75 लाख चाहिँ यो व्यापारी प्रयोजन होला, होइन, होटल होला, के अरे रेस्टुरेन्ट होला, अरू व्यापारी प्रयोजनलाई 75 लाख राख्नुभयो भने 1 करोड भयो। 1 करोड परिवारै छैन जुन देशमा, यत्रो सिलिन्डर हुँदा हुँदै पनि किन पाएन? अब त यो ब्ल्याक गरेको भन्नु बाहेक अर्को त उपाय त छैन।
शाहले घेराबन्दी हुन सुरु हुन थालिसकेपछि बालेन शाहले हिजो मध्यराति एउटा भावुक स्ट्याटस लेखेका छन्, जुन स्ट्याटसमा उहाँले भन्नुभएको छ, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर बालेन शाहले निकै भावुक स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटसले अहिले निकै चर्चा भएको छ। कसरी लिनुभयो तपाईँले यो बालेन शाहले लेखेको स्ट्याटसलाई?
यो पहिलोचोटि होइन भने उहाँ कतिपल्ट प्राइम मिनिस्टर भइसक्नुभयो,
खै पहिलोचोटि हो देखिया त।
हो कि होइन? अर्को चिज, कति पर्खिनु? भदौ 24 गते आन्दोलन भएको, भदौ 24 गते हामीले यिनीहरूलाई फालेको पुरानोलाई, होइन?
भएको।
11 महिना लागिसक्यो या पुगिसक्यो, होइन?
ओहो।
अब कति पर्खिनु? 1 वर्ष भइसक्यो। त्यो चाहिँ भनिदिनु पर्यो, कति पर्खिनु पर्यो, के को लागि पर्खिनु पर्यो? आज जताततै तपाईँ टिभी सुन्नुहोस्, तपाईँ आफ्नो यो युट्युब च्यानल खोल्नुहोस्, कुनै पनि कार्यक्रममा सरकारको क्रिटिसिजम बाहेक अर्को केही छैन।
युट्युब सुन्नुहोस्।
यहाँ हुने कुरा केही भएको छैन,
नहुनु पर्ने मात्रै भइरहेछ।
नहुने मात्रै भएको छ। अब कति नहुने पर्खिनु हामीले, यो जवाब दिनु पर्यो।
त्यहाँ बालेन शाहले लेखेको एउटा शब्द, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर लेख्नु भएको छ। कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, अर्थात् अहिले बालेन शाहले मेरो साथ कसैको छैन भन्ने महसुस गर्यो। न रविको साथ मलाई छ, न प्रतिपक्षको साथ छ, न जनताको साथ छ भनेर बालेन शाहले अब मलाई अहिले यति खेरको समयमा कसैको साथ छैन भन्ने चाहिँ बुझेछन्, होइन?
सोचेको होइन, सबैको विरोध छ, बुझ्नु पर्यो। साथ किन चाहियो? नचाहिने मान्छेलाई कसैले साथ दिन्छ, हो कि होइन?
ओहो।
52 लाख जनतालाई धोका भएको छ, उनीहरूले अझै पर्खिनु पर्ने, 11 महिना 1 वर्ष भइसक्यो परिवर्तन भोग्नको लागि, हो कि होइन? हिजो मात्रै लोग्ने स्वास्नीले के अरे अँगालो मारेर खोलामा हाम फाल्यो भन्ने खबर छ। यो सुन्नु भएको छ कि छैन भाइले? अघि योभन्दा दर्दनाक स्थिति के हुन्छ? 5 महिनामा उसले दबाई गर्न नपाएको हुनाले, गर्न नसकेको हुनाले हाम फालेको। यति त सुधार्नु पर्थ्यो। अहिले तपाईँ अखबार हेर्नुहोस्, सबै चिज अनलाइन छ, तर लाइन चाहिँ टुटेको छैन। अब योभन्दा अर्को व्यङ्ग्य के हुन्छ?
ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् भन्नुभएको छ।
होइन, गलत हुँदैन होइन कि सर्टन चिज यस्तो हुन्छ, तपाईँ पर्खिनै सक्नुहुन्न। तपाईँलाई अहिले कसैले नाक मुख थुनिदियो भने कति घन्टा तपाईँ बाँच्न सक्नुहुन्छ?
घन्टै सकिन्न नि, केही मिनेट हो।
अनि स्थिति त्यस्तो भइसक्यो नि, मान्छेको घरमा ग्यास छैन, सरकार ग्यास छ भन्छ, कसरी खाएको छ?
मेरो काम गर्ने अहिले बहिनी छ यहाँ।
यो ग्यासको कुराले त निकै विवाद बनायो, निकै चर्चा पायो।
त्यो मात्रै होइन,
हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल पनि लाइन बस्छन् रे ग्यासको लागि, उहाँले आफैले भन्नुभयो हिजो।
हिजो सदनमा रमेश प्रसाईले मन्त्री क्वार्टरमा ग्यास अभाव छ कि छैन भनेर प्रश्न सोधे कि सोधेन?
भनेर सोधे सोधे सोधे।
अघि हिजो मधेसी सांसदहरूले विद्रोह गरे नि,
मनिष झाले पनि राम्रैसँगले सोधे हिजो।
हो कि होइन? उसले अमरेशले एउटा समितिमा बाजा बाजे भयो,
बाजा बाजु रमेश प्रसाईसँग बाजा बाजु।
हो कि होइन? मधेसीहरूलाई तिमीहरूले अलग गरेको छ भन्ने कुरा स्पष्ट लगायो नि त। अब हेर्नुहोस्, हाम्रो एउटा पार्टीको सभापति आफूलाई के सम्झिन्छ भने सी र मोदी बराबर सम्झिन्छ, जसको एक्जिक्युटिभ पावरै छैन, जसको घाँटी बालेनको हातमा चेपिएको छ, अलिकता तलमाथि गऱ्यो कि ऊ जेल जान्छ, त्यो त क्लियर छ कि छैन?
हो हो हो। छ छ।
अनि त्यस्तोले किन फुर्ती लगाउनु? हाम्रो प्रधानमन्त्री छिमेकी देशको प्रमुखसँग, सरकार प्रमुखसँग भेट गर्न डराउँछ। उसले आफूलाई ठुलो सम्झेको होइन, ऊ डराएको हो।
त्यो त डराएको भएछ भन्ने कुरा त अब त बालेन शाहको भारत भ्रमणको मिति त पहिला स्वर्णिम वाग्ले गएर आउने रे भारत, त्यसपछि मात्रै तय हुने रे अब।
होइन। स्वर्णिम वाग्लेलाई कसले पुज्छ? त्यस्तो प्रधानमन्त्रीको अर्थमन्त्रीलाई कसले पुज्छ भनेको के तागत छ स्वर्णिमसँग? के विश्वास दिलाउन सक्छ? रविले दिलाउन सकेन, स्वर्णिमले के दिलाउँछ? ल भन्नुहोस् त।
त्यो त सबैजनालाई पठाएर लास्टमा मात्रै प्रधानमन्त्री जान खोजेको रहेछ कि।
हिजो मात्रै मैले एउटा न्युज सुने, भाइसँग कार्यक्रम गरेपछि मैले एउटा इन्टरनेसनल मिडियामा टिभीबाट मैले एउटा न्युज के सुने भने साउदी अरेबिया, पाकिस्तान र टर्कीको डिफेन्स एग्रिमेन्ट भयो भनेपछि खाडी देशमा नयाँ समीकरण बन्यो। अब त्यहाँ पहिले इरानको दबदबा थियो, अब मुस्लिम वर्ल्डमा अर्को एउटा गठबन्धन बन्यो, ध्रुवीकरण भयो। डिफेन्स डिल भनेको त अहिले सबैभन्दा इम्पोर्टेन्ट चिज हो। त्यसमा सबैभन्दा धनी साउदी छ। टर्की भनेको नेटोको चाहिँ मेम्बर हो, ऊ त युरोपियन युनियनको मेम्बर हो, होइन? र यिनीहरूले गरिसकेपछि मलाई अहिले हाम्रो प्रधानमन्त्री किन जापान जाँदैछन् भन्ने कुरा बल्ल मेरो दिमागमा आएको छ। नहुन सक्छ, तर प्रबल चान्सेस त्यो छ।
ए।
चान्सेस के छ भने यहाँ अमेरिकाले दुईटा सङ्गठन बनाएको छ। एउटा क्वाड छ जसमा अमेरिका, भारत, अस्ट्रेलिया र जापान छ। त्यो चाहिँ व्यापारिक सङ्गठन हो, त्यो के अरे सैनिक सङ्गठन होइन।
हो।
अर्को एउटा छ, त्यसको नाम मैले अहिले बिर्सेँ। त्यसमा अमेरिका छ, ब्रिटेन छ, अस्ट्रेलिया छ र जापान छ। त्यो चाहिँ चाइना विरुद्ध मिलिट्री एक्सन लिनु पर्यो भने त्यसमा छ। अब यहाँ सिधै अमेरिकासँग सम्झौता गरौँ, जनताले मारिहाल्छ।
अह।
अनि त्यो जुन सङ्गठनसँग चाहिँ यो डिफेन्स डिल, किनभने यो मलाई यो किन यो शङ्का लाग्यो भनेर भनेदेखि खाडी देशमा यो तिनवटाले डिफेन्स डिल गरेको छ, एक अर्कामाथि आक्रमण भयो भने के अरे लडाइँमा भाग लिने भनेपछि त्योसँग जापानसँग गऱ्यो भनेदेखि त नेपालीलाई बेकुफ बनाउन पाइयो।
हो हो हो।
अब यो जुन सङ्गठन छ, जापान शुद्ध भएको सङ्गठन, अमेरिका र ब्रिटेन भएको जुन डिफेन्स छ, त्योसँग नेपालले प्रधानमन्त्रीले सम्झौता गर्यो भने चाइनासँग कुनै पनि कन्फ्लिक्ट भयो भने नेपालले त साथ दिनु पर्यो नि। यो घुमाएर यताबाट सिधै कानमा समातेर घुमाएर कान समातेर त्यो षड्यन्त्र छ भन्ने अब म किन विश्वस्त भयो भने हाम्रो प्रधानमन्त्रीलाई
भारत।
शुक्रबार, हिजो शुक्रबार हो राति होइन,
गुड फ्राइडे हिजो मनाइहाल्नुभयो उहाँले।
हिजो एउटा के अरे स्ट्याटस लेखेर उहाँले मनाइहाल्नुभयो। अब आज उहाँलाई कसैले डिस्टर्ब गर्नै पाएन, भोलि पनि डिस्टर्ब गर्न पाएन है।
गुड फ्राइडे दुई दिन अब विकेन्ड।
हिजो सदनमा एउटा कङ्ग्रेसको सांसदले मैले प्रधानमन्त्री भेट्न पाइनँ, पश्चिमको रहेछन् तिनी होइन, पश्चिमका आफ्ना पार्टीका सांसदसँग भेट्दाखेरि अरू पार्टीका सांसदसँग भेटेनछन् प्रधानमन्त्रीले।
ए
अनि यो प्रधानमन्त्री कसको? यही प्रश्न अमरेशले सोधेको हो त्यो समितिमा। त्यसैमा रमेशसँग झगडा चौकी भयो, पछि त बोल्न सकेन।
हिजो मनिष झाले पनि राम्रैसँगले कुरा गरे, त्यहाँ भन्नुभएको थियो यो सरकारको नियतमा कुनै शङ्का छैन, यो सरकारले गर्न खोजेको जुन हुटुटी छ, काम गर्न खोजेको जुन कुरा छ, यसमा शङ्का गर्नु पर्ने ठाउँ छैन, तर यो सरकारको अलिकति ढङ्ग पुगेन, ढङ्ग नपुगेको चाहिँ पक्कै हो भनेर यो एउटा राम्रोसँगले सबै भाषामै आलोचना गरे यो सरकारको,
सबै भाषामा अलिक कम के अरे नरम भाषा हो कि होइन?
नरम भाषामा।
ढङ्ग अलिकता पुगेन होइन, ढङ्गै पुगेन यहाँ त कुरा चाहिँ यो पो आयो त।
हो, ढङ्ग पुगेन, सिक्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
कति सिक्नु, 5 महिना त भइसक्यो त। सदनको वास्ता छैन होइन, सांसदको वास्ता छैन, अरू के अरे कन्स्टिट्युसनल बडीहरूको उहाँलाई वास्ता छैन, कसको चाहिँ वास्ता छ ल भन्नु त। अहिले जापान गएर यो षड्यन्त्र गरेर हामीलाई त्यो सैनिक सङ्गठन जुन चाहिँ छ त्यो इन्डो पेसिफिक को नि के भन्ने छ क्यारे होइन, त्यसको चाहिँ हामी चाहिँ सिग्नेटरी भएर आइदिए प्रधानमन्त्री र यो कसैलाई पनि थाहा भएन भने भोलि लडाइँ छिर्दाखेरि त्यस बेला नेपालले के गर्छ?
त्यो कुरा शङ्का नगर्नु, किन प्रधानमन्त्रीले लेखिसक्नु भएको छ, ढिलो होला तर गलत हुँदैन भन्नुभएको छ, अनि के गलत?
त्यही ढिलोभन्दा पहिले छिटो भइदियो भने पो कुरा आयो त। एकछिनलाई भनौँ चाइना र पश्चिमा देशको चाहिँ भिडन्त भयो, ताइवानमै भयो भनौँ न, ताइवान पनि चाहिँदैन। अहिले जुन समुद्री मार्ग छ, अहिले खाडीमा त्यही समुद्री मार्गको कारणले झगडा नरोकिएको हो नि, त्यो बाटो खोल्ने बित्तिकै त त्यहाँ झगडा त छैन, हो कि होइन? त्यस्तै त्यहाँको जुन चाहिँ पेसिफिक ओसनको चाहिँ इन्डो पेसिफिकको जुन समुद्री मार्ग छ त्यसैमा त झगडा छ त। त्यो चाहिँ चाइनाले कन्ट्रोल गर्न थाल्यो या त्यहाँ आफ्नो मिलिट्री बेस राख्यो भनेदेखि त यहाँ त हुने भयो, के अरे झगडा लडाइँ हुने भयो, एक मिनट हुने भयो।
जे होस् अब
र त्यस बेला यहाँ नेपालमा चाहिँ अमेरिकन, ब्रिटिस, अस्ट्रेलियन, जापानिज चाहिँ सेना उत्रिनलाई चाहिँ अहिले सही गरेर आउने भयो प्रधानमन्त्रीले। अनि त्यो ढिलो हुन्छ र? त्यो त भइगयो नि, त्यो त होइन, त्यो त भइगयो नि।
छिटै हुन्छ त्यो।
त्यो एग्रिमेन्ट देखाउँछ अमेरिकाले र यहाँ उतार्छ।
अब जे होस् अहिले पछिल्लो समयमा बालेन शाह अब भूराजनीतिक रूपमा र नेपालभित्रै पनि जनताको रूपमा र प्रतिपक्ष सत्तापक्ष सबैको रूपमा बालेन शाह अब चक्रव्यूहमा फस्या हो।
चक्रव्यूहमा होइन, बालेन शाहको समर्थक मैले कहीँ पनि देखिनँ, न मिडियामा छ, न जनतामा छ, न बिरामीमा छ, न के अरे कुनै उपभोक्तामा छ।
पीडितहरूमा छन्।
अब हुँदा हुँदा जनकपुरमा हिजो साहु महाजनले आन्दोलन गरे, र्याली निकाले।
अब शिक्षक आन्दोलन आउनु भनेर तयार भएर बसिरहेको छ।
कुरा त सुन्नुहोस्, के को विषयमा निकाल्यो? अस्ति मिटर ब्याजीको र सरकारको बिचमा एउटा एग्रिमेन्ट भयो, हो कि होइन? त्यो मिटर ब्याजी गर्ने साहु महाजनले चाहिँ विरोध गरेको। अब योभन्दा विडम्बना के हुन्छ?
ए अह
तपाईँ गरिबलाई संरक्षण गर्न नसक्ने हुनु रहेछ, होइन? अब साहु महाजनलाई किन आँट भयो भने साहु महाजनले नै यो सरकार र यो प्रधानमन्त्रीलाई कन्ट्रोल गरेको रहेछ भन्ने कुरा त स्पष्ट भइसक्यो नि। अहिले यो जुन ग्यासको जुन कमी हो त्यसले यो चिज देखिन्छ। यो सरासर चाहिँ यो चाहिँ ब्ल्याक मार्केटिङ गर्दैछ सरकार।
यो ग्यासको कुराले नै हो बालेन शाहले यो स्ट्याटस लेखेको पछाडिको रहस्य त फेरि यहाँ अब ठ्याक्कै स्पष्ट भन्नुभएको छैन, के कुरालाई टार्गेट गरेर भनेको हो भने उहाँले बुझ्नु भाषामा लेख्नुहुन्न। बालेन शाहले हिजो बेलुका लेखेको स्ट्याटस चाहिँ के कुरालाई टार्गेट गरेर भनेको हो? यो ग्यास नपाएको हिसाबले जनताको आक्रोशलाई साम्य पार्न केही समय पर्खिनुहोस्, एक्लै हिँड्नुपर्छ, कहिलेकाहीँ ढिलो होला, गलत हुँदैन भनेर लेख्नु भएको हो कि अन्य कुरै कुनै राजनीतिक रूपमा रवि लामिछानेहरूलाई टार्गेट गरेर पो लेख्या हो कि के हो यो बालेन शाहले ठ्याक्कै लेखेको स्ट्याटस?
अगर ग्यासको लागि हो भने ग्यास भएन भने तपाईँ भोकै हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
अघि अब कति दिन पर्खिनु ग्यासको लागि, जबकि ग्यास छ भन्छ मन्त्री, उनीको मन्त्रीले भन्छ होइन।
भन्छन् त्यही त ग्यासको लागि हो भने त्यो, अनि यो राजनीतिक रूपमा रवि लामिछानेलाई टार्गेट गरेर लेखा रहेछ भने चाहिँ के हो यो?
यो के हो भन्नुहुन्छ भने एक त जापानबाट फर्केर आउन देऊ, त्यसपछि रविलाई टुङ्गो लगाइदिन्छु भन्न खोजेको होला।
कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, ढिलो होला तर
त्यो रविलाई टुङ्गो लगाइसकेपछि मेरो विरोध गर्ने पार्टीमा कोही हुँदैन भन्ठानेको छ। यहाँ जताततै विरोधै विरोध छ,
रविलाई ठेगान लगाउँछु, रविको चुरुफिरी धेरै हो, त्यो 5जना सांसद विरोध गर्ने पनि जम्मै रवि पक्षकै भनेर भनेका छन्, त्यही भएर बालेनलाई रिस उठ्यो जस्तो छ हिजो।
होइन त? हो त नि, अरू
त्यो रविकै आड पाएर बोल्यो भन्ने लागेको छ बालेनलाई
हो त नि,
ती सांसदहरूले।
हो त नि। तर आफ्नो कमजोरी देख्दैन, आफ्नो नालायकीपन। अब त स्पष्ट सबैले भन, कसले भन्न बाँकी छ? एउटा सुरुदेखि हामी कमजोरी देखाउँदै थियौँ, अब सबैले विरोध गर्न थाले।
हो,
त्यो कमजोरी सुरुदेखि हामीले के भनेको थियो, यो सरकारले डेलिभरीमा चाहिँ फेल खाएको छ, छिटोभन्दा छिटो डेलिभरी गर्नुपर्छ भनेर हामी त डे वानदेखि भन्दैछौँ नि।
चुकिरहेछ। जो जनतालाई एक किसिमले अब बालेन शाहले केही समय होल्ड या आश्वस्त चाहिँ पारे अब हिजोको स्ट्याटसबाट।
कसले आश्वस्त हो? तपाईँको घरमा के अरे आगो बल्दैन, खाना पाक्दैन, छोराछोरी कराउन जान्छन्, अनि एउटाले के अरे हेल्थ केयर पाएन, दबाई गर्न उपचार गर्न पाएन र लोग्ने स्वास्नी दुइटै हाम फाले। अब बच्चा लिएर सडकमा आउनु बाहेक जनताको के उपाय छ त? कहाँ छ ग्यास?
नआत्तिनुहोस् भनिरहेछन्। अब जनता फेरि त्यस्तै छन्, जनताले त अब
होइन, पहिरो आइसकेपछि पनि त्यो पहिरो म थाम्छु भनेर कसैले पत्याउँछ? पहिरो त आएर भत्काइसक्यो तपाईँलाई, अब योभन्दा कति भत्काउनु छ? ल हेर्नुहोस् त, यहाँ कोही पनि उत्साहित छ भने ब्ल्याक मार्केट र बिचौलिया बाहेक कोही पनि उत्साहित छैन यो सरकारबाट। यो स्पष्ट छ। उनले आम जनता र जनताको प्रतिनिधिसँग भेटेको छ, जसले भन्सार चोर्छ, जसले कर चोर्छ, जसले बिजुलीको चाहिँ 21 अरब चोरेको छ, तिनीहरूलाई चाहिँ सहुलियत दिँदैछ यो सरकारले।
छैन।
अहिले हेर्नुहोस् त, सरकार चाहिँ सामान दिन सकेको छैन, होइन, सप्लाई चेन टुटिसक्यो। त्यस्तो अवस्थामा चिट्ठा दिन्छ।
हो।
अब मान्छे के हुने भयो भने अब सबैले बिल चाहिँ लिने भयो, होइन, तर त्यो 10 लाख त एउटाले मात्रै पाउँछ, 3 करोड मान्छे एउटा त्यो एउटालाई देखाएर अरूलाई भोको राख्ने यस्तो पनि कहीँ नीति हुन्छ?
हो।
सरकारले कहीँ चिट्ठा चलाउँछ? भारतमा सुरु भएको थियो, अहिले भारतमा चिट्ठा छ।
यो कुरा त त्यति धेरै गलत होइन होला, किनभने प्रोत्साहन एउटा कर तिर्ने बानीको रूपमा प्रोत्साहन त गर्न खोज्यो भने सरकारले।
म एकपल्ट कुरा त सुन्नुहोस् तपाईँ। म आजभन्दा 55 वर्ष पहिले, 50 वर्ष पहिले, 55 वर्ष पहिले दिल्ली गएको थिएँ। म बिहा पनि गरेको थिएन, मेरो बिहा भएको 50-51 वर्ष लाग्दैछ है। अनि म र एउटा साथी थियौँ, दिदी भिनाजु कहाँ बसेका थियौँ। डेली चिट्ठा खोल्थ्यो। हाम्रो काम के हुन्थ्यो भने राति होइन बेलुका गयो घुम्न गयो, अनि कुन कुन चिट्ठा भोलि खुल्छ त्यसको चाहिँ लिइहाल्यो कुपन।
कुपन।
अनि राति खाइपी गर्न सुत्यो, अनि बिहानै 5 बजे त्यो अखबारवालाले अखबार फालेर जान्छ क्या, घर घर डेलिभरी गर्छ नि त।
हो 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 हो।
अनि त्यो अखबार आउने बित्तिकै हेऱ्यो, नम्बर हुँदैन, फेरि सुतिहाल्यो। काम त्यस्तै हुन्थ्यो। अब त्यो बानी लाग्ने हो, काम गर्न बानी नलाग्ने हो, हो कि होइन? एक त त्यसै कर छ, अहिले तपाईँ भन्नुहोस् न, तपाईँले बिल लिनुहुन्छ, हामी के गर्छौँ भने अहिले गएर तपाईँ दोकानमा जानुभयो भने बिल लिने कि नलिने भनेर सोध्छ। बिल लियो भने तपाईँलाई 13.5% थप्नु पर्यो। मान्छेसँग त्यो 13.5% नलगाइकन तिर्ने त मरेर पैसा ठिक पारेको हुन्छ, त्यो 13.5% कसले गर्छ? मैले कतिपल्ट भने ट्याक्स बढाउनु भनेको चाहिँ त्यो ट्याक्स नतिर भनेको हो, ट्याक्स चोर भनेको हो। अब त्यो फाइदा कसले उठाउँछ भनेदेखि कलेक्सन गर्छ उनीहरूले बिलबाट, त्यो बिल भोलि गएर फ्याक्ट्रीहरूले यो भ्याट मिना पाउँछ, थाहा छ कि छैन भाइहरूलाई?
हो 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 हो।
त्यसैले त यिनीहरूले पैसा कमाउँछ। यिनीहरू भन्सार चोर्छन्, ट्याक्स मिना लिन्छन्, बिल तिर्दैन, अनि सरकारको चाहिँ जय जयकार गरेर प्रधानमन्त्री तिनीहरूसँगै रमाउँछ। अनि योभन्दा विडम्बना के हुन्छ दुनियाँमा? अब के आशा गर्नु?
अब यही
प्रधानमन्त्री हप्ताको 2 दिन रेस्ट गर्छ,
एक दिन गुड फ्राइडे मनाउँछन्,
गुड फ्राइडे के अब गुड सन्डे स्याटरडे हुन्छ, गुड सन्डे हुन्छ, अब त उनको त अर्कै दुनियाँमा जाने होला।
मस्त मला दुनियाँ हो अब।
अनि कुन चाहिँ तपाईँसँग कुरा गर्दाखेरि सायद डाक्टर सुन्दरमणिजीले नै होला, कति 27 जना चाहिँ उहाँको चाहिँ त्यो गुड फ्राइडे मनाउने ग्रुप होला, ग्रुप होला, सल्लाहकार होइन होला भन्दैकै छ नि।
टिम छ।
अब त मान्छे फागुन 21 गतेदेखि जब चुनाव सिद्धिएर रिजल्ट आउन थाल्यो, त्यो दिनदेखि जनता यति उत्साहित थिए
हो हो हो।
र कसको तागत थियो त्यस बेलामा विरोध गर्ने। एउटा हामी मात्रै कार्यक्रममा यो गलत हुँदैछ, गलत हुँदैछ, यस्तो गर्नुपर्छ भनेर भन्ने मान्छे हामी नै हो। हामीलाई कति गाली गरे। अहिले पनि भाइहरूसँगको मेरो कार्यक्रमहरूमा हेर्छु, यो बुढो किन मर्दैन भन्छ। हामी जस्तो मरेदेखि त भाइहरू मर्छ, भाइहरू मर्छ। तपाईँहरूलाई त आँखामा पट्टी लगाइदिएको छ।
हो हो।
एउटा
अनि यही तरिकाले बालेन शाह अगाडि बढ्दै जाने हो भने बालेन शाहको गन्तव्य कहाँसम्मको हो अब?
नेपालको गन्तव्य जस्तो अहिले खाडी देशमा यी अरू साना साना देशको भएको छ, त्यही हुन्छ हालत।
रविले त ताली पिटिरह होला नि होइन?
बालेन रवि त
बालेन शाह यसरी जनताको रूपमा आलोचित हुँदै जाँदा त रवि लामिछानेले त ताली पिटिरह होला, किनभने बालेन शाह जनताको नजरबाट नगिरी रविको पालो आउँदैन प्रधानमन्त्री बन्ने।
रविलाई थुनेर मात्रै उसले छोड्छ नि त,
ए मर्ने भएपछि आफू पनि मर्छ, अरूलाई पनि मार्छ र बालेन।
अरूलाई होइन, रविलाई चाहिँ होइन।
त्यही त रविलाई पनि मार्छ।
त्योभन्दा पहिले मैले त कति भने रविले बुद्धि पुर्याउने हो भनेदेखि यो 178 जनालाई अगाडि सार्नु, आफ्ना मान्छेलाई भनेर बालेनलाई हटाउनु, बालेनलाई नहटाइकन उनको त्यो घाँटीको फन्दा चाहिँ हट्दैन।
अब रवि चल्न चटपटाउन सकेको छैन, कहाँबाट 178 जनालाई कुरा गर्न सक्छ र?
किन मनिषहरू छन्, अमरेशहरू छन्, बस्दै गरेपछि अब अति भयो अति भयो भन्ने अहिले 10 जना बस्छन्, भोलि 20 जना बस्छन्, 30 जना बस्छन्।
होइन, बोल्न सकेको होइन, टटकालो रूपमा देखेको संसदमा 5 जनाले त्यो खरो खरो बोल्ने व्यक्तिले नै सरकारको विरोध गरे।
अनि सदन
त्यहाँ बोल्न नसक्ने, बोल्न नजान्नेहरू त्यस्ता सांसदहरू त्यो 5 जनाको पछाडि लाग्ने धेरै छन्। अहिले एक हिसाबले भन्ने हो भने बालेन ग्रुप बाहेक अरू सबै सांसद बालेन शाहको विपक्षमा उभिएको छन् भन्ने कुरा हिजोको त्यो 5 जनाले प्रतिनिधित्व गर्छ। उनीहरू एउटा प्रतिनिधि पात्र मात्रै हुन्, त्यहाँ बोल्न नजान्ने, खासै ज्ञान नभएका सांसदहरू, तर बालेन शाहको काम चित्त नबुझेका सांसदहरू थुप्रो छन् सांसद अहिले संसदमा भित्र।
यी तपाईँ गलत हुनुहुन्छ। तपाईँ त जेन-जी हो नि, म जस्तो बुढो त होइन नि।
होइन।
हामीले तपाईँहरूमाथि विश्वास, युथमाथि मलाई विश्वास छ। किन विश्वास छ भने तपाईँहरू अहिलेको युगको प्रोडक्ट हो, अहिलेको टेक्नोलोजी तपाईँहरूलाई थाहा छ, अहिले तपाईँहरू पढे लेखेको हुनुहुन्छ। नपढेका मान्छे यो 182मा एउटा देखाइदिनुहोस् मलाई रवि बाहेक,
ए रवि चाहिँ पढेको छैन,
ऊ आइए पनि गरेको छैन भन्छ, हो कि होइन?
ऊ 12 पढ्यो भन्छन् आफूलाई।
12 पनि पास गरेको छैन भन्छ। अब कति पढ्यो?
हो,
12 भनेको त अहिले त 10 पास बेसिक मात्रै त हो नि।
बेसिक भनौँ।
भाइहरू त पढे लेखेकै हुनुहुन्छ नि, अरू सबै पढे लेखेका छन्।
हो हो।
के त्यो दिमाग बिना नै पास सर्टिफिकेट लियो त भाइहरूले?
केही लेख्यो होला, केही पढ्यो होला, केही सुन्यो होला, अनि यो सर्टिफिकेट दियो होला नि, कि त्यो पनि चोरेरै लिएको हो त?
अनि केही केही राजनीतिक ज्ञान नभएका सांसदहरू छन् क्या, जस्तो आशिका तामाङहरू जस्ता यस्ता केही केही सांसदहरू छन्, तिनीहरू त जसले जे भने त्यसै पछि लाग्ने।
छन् त सबैले त होइन होइन, तपाईँहरूलाई जब भाइहरूले कस्तो नबुझेको, नपढेकोलाई तपाईँहरूले बुझाइदिइसकेपछि पढेकोले आफ्नो आँखा चिम्ल्यो भने त देख्दैन, आँखा खोल्यो भने त देख्छ नि त। यो टिभीमा भयो, तपाईँहरूको च्यानलमा भयो, तपाईँहरूको अहिलेको जुन एप्सहरू छ, हरेक चिजको त तपाईँको हातमा चाहिँ जुन मोबाइल बोकेको छ, अहिलेको मोबाइलमा तपाईँले खोजेको चिज सबै पाउनुहुन्छ।
हो,
भनेपछि के चाहिँ छैन तपाईँहरूसँग र यो होइन, तपाईँहरूमा डर छ, डर
डकस छ, डकस, रविको डकस र बालेनको डकस भन्छ नि त्यो।
के हो? डर हो, त्यो हटाउनु पर्यो। त्यो रविले गरेन भने रवि जेल जान्छ। त्यो चाहिँ हेर्नुहोस्, यसको मैले के भनेको थियो भने रवि र बालेन बाहेक र के अरे स्वर्णिम बाहेक 178 बस्नु, आफू भित्रबाट छान्नु र त्यसलाई प्रधानमन्त्री बनाइदिनु। त्यो प्रधानमन्त्री पब्लिकको प्रधानमन्त्री होस्, जनताको प्रधानमन्त्री होस्, त्यो 52 लाखको मात्रै होइन, बाँकी 62 लाखको पनि त्यही नै होस् भने
तर यति हुँदा हुँदै पनि बालेन शाहको विरुद्धमा जनताहरू अहिलेको जुन डेलिभरी उपभोग्य सामग्रीहरू नपाएर अलिकति आलोचना गरे पनि जसले जे भने नि अहिलेकै रूपमा प्रधानमन्त्रीकै रूपमा स्वीकार्न सक्ने र प्रधानमन्त्रीको रूपमा हेर्ने अन्य व्यक्तिलाई जनताले त्यसरी मूल्याङ्कन गरिसकेका छैनन् क्या। बालेन शाहभन्दा अरू विकल्प देखिया छैनन् जनताले अझै पनि।
तपाईँ गलत हुनुहुन्छ। विकल्प अगाडि दिनुपर्छ। विकल्प दिने काम नेताको हो, जनताले खोज्दैन, जनताले खोज्दैन।
ए जनताले त भोट हालेर पठाए, चुनाव जिताए, सक्यो, जनताको काम सिद्धियो।
सिद्धिगयो। तपाईँ हेर्नुहोस् न, 23 गतेभन्दा पहिले जब यो 26वटा जुन एप बन्द गर्यो, प्लेटफर्म बन्द गर्यो, डिजिटल प्लेटफर्म बन्द गर्यो, म नै व्यक्ति हो त्यो गर्ने बित्तिकै मैले डाक्टर शेखर कहाँ गएर यो सरकार छोड, नभए तिमीहरू सिद्धिन्छौ, गएर शेरबहादुरलाई गएर भन कि तपाईँ नै प्राइम मिनिस्टर हुनुहोस्, छोड्नुहोस्, सबैले तपाईँलाई साथ दिन्छौँ। त्यो विपक्षीको हो नि शेखर त, कङ्ग्रेस एक ढिक्का भएर तपाईँलाई साथ दिन्छ, देश बचाउनुपर्छ भनेर भन्दाखेरि शेरबहादुरले के भन्यो भनेदेखि एकछिन पर्ख न पर्ख न पर्ख न भन्दाखेरि खाल्डोमा हाल्यो। अहिलेको स्थिति त्यस्तै छ, ठ्याक्कै त्यस्तै छ। अहिले कसले चाहिँ पत्याएको छैन कि परिवर्तन आउँछ आउँछ भनेर, कसले चाहिँ पत्याएको छैन भने एउटा बालेनले पत्याएको छैन, एउटा रविले पत्याएको छैन।
परिवर्तन आउँछ भनेर
अघि तपाईँहरू जस्ता यङ जेनेरेसनलाई पनि शङ्का छ, तपाईँले कसैले सोचेको थियो 24 गते त्यस्तो हुन्छ भनेर?
थिएन,
कसैले सोचेको थियो फागुन 21 गतेको भोट त्यसरी पर्छ भनेर सोचेको थियो?
थिएन,
हो, यही चिज हो क्या। नेता त्यो हो जसले अगाडिको देख्छ। यो हाम्रो आँखा अगाडि यो 10 महिना अगाडि भइसकेको चिज हो, यो भइसकेको चिज हो। 10 महिनामा त तपाईँको बुढो त हुनुभएको छैन, 10 महिनाको तपाईँहरूले त कभर गरेकै हो, तपाईँहरूसँगको अहिले याददास्तमा त्यो त बाहिर त गएको छैन।
छैन।
ठ्याक्कै भदौ 23 गते भन्दा पहिलेको जुन हालतमा ओली कन्फिडेन्ट थिए, शेरबहादुर कन्फिडेन्ट थियो, आज त्यही थियो।
त्यही हालतमा अहिले पनि बालेन शाह कन्फिडेन्ट त छ।
आजको स्थिति त्यो छ भन्दैछु, आजको स्थिति त्यो छ। अहिले को कन्फिडेन्ट छ भने एउटा बालेन कन्फिडेन्ट छ, एउटा रवि कन्फिडेन्ट छ। हामीलाई कसले हटाउन सक्दो रहेछ? त्यस बेलामा त्यो पनि 2/3 सरकार थियो, हट्दो रहेछ त नि। किन हट्यो भने तपाईँले कुशासन गरेर जनताले दुःख पाएपछि, जनताले सहन नसकेपछि त हट्छ नि। अब लोग्ने स्वास्नीले के अरे मेडिकल केयर गर्न नपाउँदाखेरि, होइन, दबाई गर्न नपाउँदाखेरि हाम फाल्दो रहेछ भनेदेखि अस्ति 3जना कि 4जनाले त आत्मदाह गरिसके।
यो ग्यासको विषयमा हिजो शिशिर खनाल परराष्ट्र मन्त्रीले यो ग्यासको विषयमा केही भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने यो पहिला उताको युद्धको कारणले हामीले आधा आधा सिलिन्डर यहाँ वितरण गरेका थियौँ, अब अहिले फेरि फुल सिलिन्डर वितरण गर्न थाल्दाखेरिमा चाहिँ केही यहाँनिर कृत्रिम अभाव सिर्जना भएको हो, यसलाई हामीले निगरानी गर्दैछौँ, मूल्याङ्कन गर्दैछौँ, यो केही समय लाग्न सक्छ, लगभग 1 देखि 2 हप्ताभित्रमा यो सबै कुरा समाधान हुन्छ, त्यसपछि सबै ठाउँमा सप्लाई पुग्छ भनेर भन्नुभएको छ।
2 हप्ता कसरी कसले भात पकाउने? एउटा सामूहिक किचन खोल्नु पर्यो नि, लङ्गर खोल्छ नि उतातिर के अरे रेफ्युजीहरूको लागि, त्यो खोल्नु पर्यो नि। कस्तो तर्क भनेको, आधी सिलिन्डर भरेको छ भने त्यही आधी सिलिन्डर पठाएको हुन्थ्यो नि बजारमा, मान्छेले भात पकाउँथे, अर्कोपल्टदेखि हुँदैन थियो। हामीलाई 15 दिन अगाडि अब फुल सिलिन्डर आउँछ भनेर सप्लायरले भनेको थियो।
त्यसपछि अभाव सिर्जना भयो।
हगि फुल आयो पनि, हेर्नुहोस्, मेरो आधी सिलिन्डर सधैँ थियो, एउटा खाली सिलिन्डर थियो, मसँग दुईवटा सिलिन्डर छ, ए भरौँला नि अहिले के को हतार छ भनेको जाँदाखेरि छैन, हो कि होइन?
सकिएछ छैन।
त यो पनि कहीँ चिज हो। तपाईँसँग सामान छ, तपाईँ भर्नुहुन्न, तपाईँको घरमा भित्र कोठामा पेट्रोल छ, तपाईँसँगै पेट्रोल छ भने तपाईँ गाडीमा हाल्नलाई चाहिँ कसले रोकेको छ, कति टाइम लाग्छ त्यो चाहिँ भनिदिनु त। जुन खाली सिलिन्डर छ तिनीहरू भरेर पठाइदिनु, कस्तो कुरा। अहिले भर्खर यहाँ यो युग यस्तो हो गोकर्ण भाइ, तपाईँले लुकाएर लुक्दै लुक्दैन। अहिले तथ्याङ्क निक्लिसक्यो, दिनको 1,75,00,000 चाहिँ सिलिन्डर भरिँदो क्यापेसिटी रहेछ। त्यो क्यापेसिटीभन्दा बेसी ग्यास आइराखेको छ भनेदेखि त दिनको 1,75,00,000 त भर्न सक्ने त ग्यास त रहेछ नि हामीसँग।
त्यो त छ, तर कृत्रिम अभाव सिर्जना भयो भनेर त परराष्ट्र मन्त्रीले भन्नुभएको छ नि।
एउटा कुरा म त भन्दैछु त, कसले गर्न दियो त? त्यो कन्ट्रोल गर्ने सरकारको हो नि त। त्यसको मतलब कृत्रिम अभाव भनेको कालो बजारी हो कि?
कालाबजारी नै हो।
कालो बजारीहरूलाई किन समात्दैन? ओलीलाई 4 घन्टा 6 पछि निर्णय गरेर समात्ने, कृत्रिम बजार गर्नेलाई त कहाँ छन्? तिनीहरू फ्याक्ट्रीमा छन्। फ्याक्ट्री मालिकलाई समात्नु, तिनीहरूलाई थुन्नु, उनीहरूले खोल्छन्। डिलर कहाँ गइसकेको छ भने डिलरलाई समातेर खोज्नु, तिनीहरूको स्टोरमा हेर्नु, त्यो ग्यास गयो कता, ग्यास चाहिँ गयो कता? कि त त्यो ग्यास बाटैमा बेचेका छन्, भारतमै बेचेर खालि इन्ट्री देखाएको छ। यो चिज पहिलेदेखि नै चलिराखेको छ। म त त्यसको भुक्तभोगी हो नि त। म त यो देशको प्रधानमन्त्री 20 सालदेखिको म सम्पर्कमा छु, 20 सालदेखिको। 22 सालमा त मेरै काका अर्थमन्त्री थिए, उद्योग वाणिज्य मन्त्री थिए, मसँग बहस गर्थे, मलाई बोलाएर आफ्नो के के निर्णय हो, श्याम मैले आज यो निर्णय गर्दैछु भनेर मसँग सल्लाह लिनुहुन्थ्यो। सल्लाह नभए पनि मलाई सुनाएर मेरो राय लिनुहुन्थ्यो उहाँले। भनेपछि आज 20 साल भनेपछि कति भयो? 62 वर्ष भयो। म 62 वर्षदेखि सरकार कसरी चल्छ, कसरी ब्ल्याक मार्केटिङ हुन्छ, कसरी चाहिँ घुस खान्छ, त्यो त मलाई एक एक थाहा छ नि।
एकदेखि 2 हप्ता भनेपछि अब बालेन शाहले भने नि 1देखि 2 हप्ता चाहिँ पर्खिनुहोस् भन्न खोजे होला होइन, अब केही समय पर्खिनुहोस् भने चाहिँ
सुन्नुहोस् न, तपाईँ 2 हप्ता भात नखाइकन बस्न सक्नुहुन्छ?
सकिन्न।
अनि के चिजलाई चाहिँ भनेको? लुगा तपाईँ 2 हप्ता नकिन्नुहोस् भनेर 6 महिना नकिन्नुहोस् भने पनि किन मान्छे सहन सक्छ। भात पानी, खाना पानी तपाईँ एक दिन रोक्न सक्नुहुन्छ? घरमा च्याउ च्याउ बच्चा छन् कि छैनन् कि खालि बालेन शाह मात्रै छ? बालेन शाहले त केही किन्नु पर्दैन। हिजो रमेश प्रसाईले भनेनन् मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन?
छ कि छैन?
मन्त्री क्वार्टरमा अगर ग्यासको अभाव छैन भने हामीलाई चाहिँ किन हुन्छ भनेर उनको भनाइ त्यो हो नि।
त्यही त रमेश प्रसाईले त्यो भनेपछि मान्छेहरूले के भन्दै थिए भने आँखा नदेख्ने मान्छेले सम्म देखिसके तर आँखा देख्नेहरूले देखेनन् भनेर कमेन्ट गरे।
हो त म भन्दैछु त नि, यो जानी जानी चाहिँ यहाँ मलाई लाग्छ यो सरकार अघि अब सुरुदेखि नै हामीहरूले मालपानीको गाडीकै किस्सा सुनेको हो भने कोसँग सङ्गत रहेछ भन्ने कुरा चाहिँ योभन्दा स्पष्ट अरू के हुन्छ भाइ?
हो हो।
योभन्दा अर्को स्पष्ट के हुन्छ? अब यतिमै यो सब्जेक्ट चाहिँ रोक्नुहोस्, अरू सब्जेक्ट सुरु गर्नु।
होइन श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सबैको पोल खुलिसक्यो है। उसले के अरे रविले फेरि यो लोभ छोडेर आफू बाँच्नु छ, जेल जानबाट बाँच्नु छ भने अहिले तेस्रो व्यक्तिलाई अगाडि सार्नु, त्यो स्वर्णिम होइन,
ए
हो कि होइन? र प्रधानमन्त्री फेर्नु होइन भनेदेखि बालेनलाई त जनताले फ्याल्छ फ्याल्छ, यही हालत हो भने फाल्नुभन्दा पहिले तिमी कहिल्यै ननिक्लिने गरी जेलमा चाहिँ जान्छौ। त्यो चाहिँ रविले पनि बुझ्नु है। जनता एक हप्ता होइन 2 दिन पर्खिन सक्दैन, एक दिन पर्खिन सक्दैन। अहिले 15 दिन त पर्खिसक्यो नि, हो कि होइन?
फर्किसक्यो हो।
अब कति पर्खिनु? मेरो काम गर्ने केटीले मेरो इन्डक्सनमा भात पकाएर आफ्नो छोराछोरीलाई लान्छ।
ए
स्थिति यस्तो भइसक्यो। मैले त मानिदिएँ, ल पकाउ लिएर जाऊ भन्छु, अर्को घरले दिएन भने त्यो केटीले के गर्छ? त्यो सोच्ने बेला भएको छ। हामीले सुरुदेखि राजनीतिक बुझाइदिन खोजेको हो, वस्तुस्थिति बुझाइदिन खोजेको। अहिले डरलाग्दो कुरा, अगर प्रधानमन्त्री जापान गए भने हामी के चिजमा चनाखो हुनुपर्छ भने जापानसँग त्यो जुन नयाँ इन्डो पेसिफिकको जुन
एग्रिमेन्ट।
मिलिट्री एग्रिमेन्ट छ, के अरे अमेरिका, ब्रिटेन, अस्ट्रेलिया र जापानको बिचमा छ, त्यसको भाग नहोस्। अगर भइदियो भनेर भने हामी नेपालमा भारत र चाइना दुइटैको पिसाइमा पर्छौँ। त्यसमा चाहिँ सबैले ध्यान दिनु। यस्ता कुरा हामी सुरुदेखि भन्दैछौँ, हामीले गाली खाए पनि त्यो चिज सत्य भइराखेको छ गोकर्ण भाइ।
हो।
त्यसकारण यो चिज ध्यान गर्नु। हामीले यो एउटा अभियान चलाएको हो, त्यसको